तर अब सचेत सबैजना रहनु होला, नहुनेको भइहाल्यो। जानै लेखेपछि त अब जानै पर्छ हेर्नु, जसरी पनि मैले नेपाल गएर पनि मैले केही गरौँला, त्यही केही बाटो लाउलान् भगवान्ले, नलाउलान् भन्ने छैन हेर्नु। जापानमै बसेर चाहिँ सबै सबै हुने, नेपालमा केही नहुने भन्ने त होइन। अब त्यही पनि अब फर्किनु परिरहेपछि त म फर्किहाल्छु हेर्नु। जापानमा हुनुहुनेहरूले हेर्दै हुनुहुन्छ भने 2-3 दिनमा अब कोहीसँग अलि यहाँ जापानमा जान्ने बुझ्ने मान्छे कोही हुनुहुन्छ र कोही मान्छे छ बरु कोही मान्छेको पहलमा केही गर्न सक्यो भने हो, त्यस्तो मान्छे हुनुहुन्छ भने कसैले मलाई बताइदिनु होला। जापानमा एकदमै सचेत हुनुहोला, काम गर्दा एकदमै एकदमै केयर गर्नुहोला। 28 घन्टा भने 27 घन्टाभन्दा काम पनि नगर्नुहोला। तलमाथि जिखान हेर्दा 28 भन्दा बढी यताउता देखियो भने, 28 मात्रै देखियो भने पनि अहिले बाहना छ, उसै खेदाइदिन्छ। र जुन दिन हप्तामा जुन दिनबाट गन्दा पनि, जताबाट घुमाएर गन्दा पनि 28 भन्दा बढी नगर्नु होला। यो कुराले नै ताबुन मेरो यो प्रब्लम आएको जस्तो लागेको छ मलाई। हेलो गाइज, सबैजनालाई नमस्कार। मैले तपाईँहरूलाई आज के भन्न आएँ भन्ने कुरामा अब तपाईँहरूलाई सधैँ मैले यताउता यस्तो हँसाउने ओर्ने, कहिले के भन्ने कहिले के भन्ने भिडियो गरिराख्ने मान्छे म। आज मलाई एक्कासी के भयो भयो क्या, मेरो सपना पनि त्यस्तै भएको थियो, के भएको थियो के भएको थियो, कहाँबाट कहाँ झरेँ म, के भएँ भन्ने मलाई थाहा भएन क्या। सधैँ अब आफू हाँस्थेँ हँसाउँथेँ यस्तै हो, अरूको भइरहँदाखेरि त अब आफूलाई नपर्दासम्म चाहिँ के हुँदो रहेछ भने जे कुरा पनि ए भइहाल्छ नि यो यस्तो होला त, अँ त्यस्तै हुनेहरूको हुन्छ भन्ने टाइप्सको लाग्थ्यो मलाई होइन। तर आज म अरू के के कन्टेन्ट बनाउने हिँड्ने यताउता कहिलेकाहीँ मिलेको बेलामा, मोबाइल भएको बेलामा, फुर्सद भएको बेलामा बनाएर हिँड्ने मान्छे म आज आफै कन्टेन्ट बनायो क्या जापानले मलाई। सिधै मेरो स्कुलमा फोन आएर काम गरेको, कहाँबाट कसरी गर्ने काम, मैले के गरी गरेँ काम मलाई थाहा छैन। मैले काम धेर पनि गरेको छैन, दुई तिनवटा काम पनि गरेको छैन, र पनि मलाई आज मेरो जिखान बढी भयो अरे, मैले धेरै काम गरेँ जापानमा भनेर स्कुलले मलाई फोन गरेर थर्काएर नेपाल जा रे, यो गर रे त्यो गर रे, टिकट काट तँ आजै जा भनेर मलाई स्कुलले वार्निङ दिइहाल्यो। हेर्नु, पहिलादेखि पनि सचेत हुनु है यहाँ आउँ भनेर भनिरहेको हुन्थ्यो। तर आज अब हेर्दा हेर्दै 2-2.5 वर्ष, लगभग 2-2.5 वर्ष बस्यो। अब जापानको यात्रा अन्तिम यही नै हुन्छ भन्ने मलाई लागिहाल्यो। हेर्नु, आज मलाई यति भन्यो कि 2-3 घन्टा भन्यो, अब तैँले टिकट काटिने हुन्छ, अब गएकोबाट काटिने के गर्नु, तैँले के गर्छस्, के गरेर नि मिल्दैन, अब हामीले मिलाउन सक्ने गरे आउँ भनेर मलाई भन्यो। मलाई अस्ति पहिला एक हप्ता अगाडि नै मलाई भनेको थियो, मैले कसैलाई नि भनेको थिइनँ। अब यस्तो कुराहरू भनेर नि के घरमा नि टेन्सन हुन्छ, यताउता हुन्छ, अब ठिक होला नि त, सकेपछि चाहिँ बरु एउटा केही यस्तो हुन्छ, सबैजना सचेत रहनु होला भनेर भन्छु भन्ने मलाई सोच थियो। तर अब सचेत सबैजना रहनु होला, नहुनेको भइहाल्यो। नेपाल गएर पनि मैले केही गरौँला, त्यही केही बाटो लाउलान् भगवान्ले, नलाउलान् भन्ने छैन। हेर्नु, जापानमै बसेर चाहिँ सबै सबै हुने, नेपालमा केही नहुने भन्ने त होइन। अब त्यही पनि अब फर्किनु परिरहेपछि त म फर्किहाल्छु। हेर्नु, जे गरेर पनि गरेर त खाउँला केही त। तर मलाई आफैलाई विश्वास लागेको छैन, मैले आफूले आफूलाई भन्दाखेरि मलाई विश्वास लागेको छैन क्या, किन यो भइरह, के भयो, कहाँबाट के भयो भन्ने कुरा थाहा छैन। हेर्नु, तपाईँहरू सबैजना एकदमै सचेत हुनुहोला। अहिले जापान एकदमै टाइट भएको छ, एकदमै टाइट भएको, थाहा नपाउने त्यो ब्लाइन्ड कुराहरू अहिले पुरै तिनीहरूले क्लियरली देख्ने भएको छन्। हेर्नु, जापानमा मैले त्यसरी काम गरेको थिइनँ, दुई तिनवटा कामै हाते काम साते काम भन्दा मैले गरेको थिइनँ, तर त्यही काम कसरी बढी देखियो कि बा के भयो कि यति टाइट भयो त्यो। अब सायद अब टन्नै भए रिउगाक्सीहरू, यिनीहरूलाई कोहीलाई तिसिनको भिजा दिउँ, कोहीलाई जुम्बी भिजा दिउँ, कोहीलाई फ्याट फ्याट पठाइदिउँ भनेर अब घटाउन खोज्या हो कि। अब हाम्रो पैसा धुत्नु जति त धुतिहाल्यो जापानले होइन। नियमको गएको पढ्दाखेरि नै 40-50 लाख धुत्यो, अब अहिले 10-15 लाख अहिले सेनमन गएकोमा धुत्यो, अरू हामीले यसै खाँचो गरेको खर्चहरू त कति हो होइन। मैले कामसाम केही नगरे पनि मैले अब किन हो होइन, मलाई अब फर्कायो होला, अब मलाई जे भए नेपालमा गर्ने मैले केही गरेर खान्छु गर्छु, भगवान्ले बाटो लाउँछ भन्ने अनुसार मैले केही गर्नु त गर्छु गाइज होइन। म त यही आँटले हरिस खाने, अब म डराउने ओर्ने मेरो अब केही हुँदैन होला, नेपाल गएर केही हुँदैन होला होइन। तर यहाँ हुनेहरू अब सचेत हुनुहोला। मलाई गएकोले अब टिकट कटाउँछ होला, एक हप्ता अगाडि भन्यो, आज मलाई अब त के गर्छस् टिकट काट्ने होला तेरो, अब जा राम्ररी यताउता भनेर मलाई भनिहाल्यो।
अब के गर्ने क्या, अब मैले विकल्प कोहीसँग छ भने, अब तपाईँहरूसँग कोही जापानमा हुनुहुनेहरूले हेर्दै हुनुहुन्छ भने 2-3 दिनमा अब कोहीसँग अलि यहाँ जापानमा जान्ने बुझ्ने मान्छे कोही हुनुहुन्छ र कोही मान्छे छ बरु कोही मान्छेको पहलमा केही गर्न सक्यो भने हो, त्यस्तो मान्छे हुनुहुन्छ भने कसैले मलाई बताइदिनु होला, नत्र मेरो अब अप्सनै छैन क्या। मलाई यस्तो बारेमा थाहा पनि छैन, कहाँ के गर्दा कस्तो हुन्छ, के गर्दा कस्तो हुन्छ भन्ने कुराहरू। हिजो अस्ति अब घरमा टेन्सन हुन्छ, यताउता हुन्छ भनेर मैले भनिनँ। अब आज भनौँ भन्ने खोज्दाखेरि अब टाइम पनि भएन। अब गएको त्यस्तो भनिसकेपछि अब मैले के भन्नु के भन्नु, अब म त गरे छैन भन्छु। अब तँलाई न्यु खानले इमिग्रेसनले तँलाई गलत देखायो त अब हामीले तँलाई सही भनेर हुन्छ, हामीले पनि प्रोसेस गरायो हो भनेर गएको पनि एकचोटि सेन्सेहरूले भन्या हो, इमिग्रेसनमा फेरि रिक्वेस्ट गरे हो यस्तो, फेरि म उइकाई खाएको निन गर, म उइकाई चेक गर भनेर भनेको हो, तर केही पनि भएन क्या। यहाँ हुनेहरू एकदमै सचेत हुनुहोला, एकदमै सचेत हुनुहोला। अबको अवस्था एकदमै गाह्रो छ जापानमा आउनेहरूलाई त। अब कोही मान्छेसँग केही सल्लाह छ, केही कोही मान्छेबाट यो कुराहरू मेरो समस्या समाधान हुने छ भने भनिदिनु होला, मलाई एकदमै हेल्प हुनेछ। र अब छैन भने अब म अब नेपाल फर्केको, अब फर्किनै पर्छ म अब, नत्र यहाँ बस्न पाइँदैन। यहाँ इलिगल तरिकाले बस्यो भने आफैलाई घाटा हो, आफूलाई कहाँ भेट्यो भने पुलिसले समातेर कोच्छ, अनि त्यहाँबाट पछि नेपाल पठाउँछ अथवा यहाँको कानुनी प्रक्रियामा के अनुसार गर्छ। मैले फर्किनु पर्ने हुन्छ, फर्किनु पर्ने नजाने म फर्किन्छु, जान्छु गरेर केही गर्छु, केही बाटो गर्छु आफ्नो। तर कोहीसँग केही छ भने सजेसन दिनु होला। मैले आजको भिडियो छोटो बनाएँ, तर जापानमा एकदमै सचेत हुनुहोला, काम गर्दा एकदमै एकदमै केयर गर्नुहोला। 28 घन्टा भने 27 घन्टाभन्दा काम पनि नगर्नुहोला। तलमाथि जिखान हेर्दा 28 भन्दा बढी यताउता देखियो भने, 28 मात्रै देखियो भने पनि अहिले बाहना छ, उसै खेदाइदिन्छ। र जुन दिन हप्तामा जुन दिनबाट गन्दा पनि, जताबाट घुमाएर गन्दा पनि 28भन्दा बढी नगर्नु होला। यो कुराले नै ताबुन मेरो यो प्रब्लम आएको जस्तो लागेको छ मलाई। त्यही भएर सबैले आफ्नो काममा चाहिँ एकदम ध्यान दिनु होला। त्यही भएर सबैजनाले एकदमै सचेत हुनुहोला कामको लागि चाहिँ है। अनि अब मेरो युट्युब, अब त्यही युट्युबमा भए पनि हेरिदिनु। अब मैले के दुःख सुख गर्छु, म नेपाल गएँ भने पनि मैले त्यही अनुसार नेपालमा गए अनुसारको मेरो त्यही अब दिनचर्या हाल्छु। त्यही अनुसारले तपाईँहरूले अब मलाई पनि सपोर्ट गरिदिनु होला। अब त्यही हो मेरो अब बाटै त्यही हो लास्ट चाहिँ, यता त गर्ने खाने हल्लिने, नेपालमा खायो ढिँडो हल्लियो हिँड्यो भन्ने भइहाल्यो। जति आफूले मजाक बनाउँदा बनाउँदा लास्टमा म आफै मजाक भएँ। हस् त धन्यवाद सबैले हेर्दै गर्नु।